हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज म तपाईँहरूलाई यस्तो विशेष भिडियो देखाउन चाहन्छु र देखाउन गइरहेको छु। नेपालमै बसेर यसरी उद्यमशील भएर आफ्नै घर परिवारसँग माया साटेर गर्न पनि सकिन्छ है भन्ने एउटा ज्वलन्त उदाहरण आज म तपाईँहरूलाई यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ कृषि फार्म। यहाँ मेरो अङ्कल आन्टीहरूले गर्नुभएको यो परिश्रम यसलाई एकदमै सराहनीय छ र यसरी मिहिनेत गरेर आफ्नो घरमै बसी बसी काम गर्नको लागि यो भिडियोबाट सायद धेरैलाई प्रेरणा मिल्छ होला। विदेशै जानुपर्ने अब परिस्थितिले जान त परि नै हाल्ने हुन्छ होला होइन, तर नेपालमै के गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण विगत लामो समयदेखिबाट चाहिँ यहाँनिर विभिन्न खेतीहरू, यतिखेर चाहिँ म टमाटर खेती, यता काँक्रो खेती अनि फर्सी लगायत यहाँ छन्, यहाँ खुर्सानी होइन धेरै देख्न सकिन्छ। यतिखेर चाहिँ म टमाटर खेतीलाई चाहिँ यहाँबाट चाहिँ हेर्नुहोस् त्यहाँ आफ्नो घरलाई भन्दा बढी माया गरेर यहाँनिर यहाँ दृश्यलाई म टक्क देखाउन गइरहेको छु है। यहाँ हेर्न सक्नुहुन्छ, वाउ, यहाँनिर बिस्तारै म देखाउन गइरहेको छु। हेर्नुहोस् त कति राम्रोसँग माया गरेर यसरी यहाँ कुनै हावा छिर्छ तर पानीहरू चाहिँ पानी रहित बनाएर यसलाई विशेष तरिकाबाट चाहिँ यहाँ टमाटर खेती गरिँदैछ। धमाधम फल्दैछ, धमाधम फल्दैछ। यहाँ पछाडि मेरो प्यारो अङ्कल यहाँ हुनुहुन्छ होइन। म यस्तो बिस्तारै छिर्नुपर्ने हुन्छ, यो चाहिँ यो फार्ममा त्यत्तिकै छिर्न पाइँदैन, विशेष अनुमति भिसा लाग्नुपर्छ होइन त अङ्कल?
भिसा लाग्नुपर्छ हजुर।
नमस्ते अङ्कल,
नमस्कार हजुर।
सन्चै?
हजुर सञ्जयज्यू हजुर।
पौरखी हातहरूलाई सलाम छ है,
अब के गर्ने हजुर, यसो केही त गर्नै पर्यो होइन र?
पौरखी हातहरू यी मेरा अङ्कलका।
अब अलिअलि केही गर्नै पर्यो भनेर मात्रै हो है।
वाह, केही होइन।
खासै चाहिँ अब अनुदान पनि हुँदैन हामीलाई, आफ्नै पैसा प्राइभेट पैसा लगानी हुन्छ।
हजुर हजुर
अनि त्यसमा चाहिँ हामीले आफ्नै खर्च बलबुत्तोले नै हामीले यो मैले यो टमाटर खेती गरेको छु। तल फर्सीहरू पनि छ, अहिले टमाटर पनि छ है।
हजुर हजुर हजुर।
अब म चाहिँ यसलाई थाङ्रा राख्दैछु टमाटरलाई।
मैले डिस्टर्ब गरेँ कि के गरेँ?
छैन, ठिक छ। अब म काम गर्दैछु, मलाई त केही पनि भएको छैन, मेरो काम हाम्रो एकदम मिल्छ हजुर, मिल्छ, एकदम सहज छ।
गफ गर्दै हामी केही कुराहरू गर्न मिल्छ? अनुकूल सहज छ नि होइन? यो चाहिँ कति वर्षदेखिबाट हजुर? पहिला म हजुरको अब मलाई त थाहा भएर भएन कि यहाँ जसलाई अलिकति यो विषयमा जानकारी यस्तो हुन आउँछ कहिले काहीँ हेर्नु काम गर्दै जाँदाखेरि यस्तो चुडिने भ्याट्ट एउटा चुडिनै सक्यो होइन त अङ्कल?
यो त भइहाल्छ काम गर्दा यो।
हो। ल हेर्नुहोस् यस्तो हुन्छ, पोजिटिभ थिङ्किङ भनेको यो हो कि काम गर्दा भइने। ए अङ्कल यस्तो भयो कि यहाँनिर पख्नु पख्नु, यता यता लच्कियो, यो यस्तो यस्तो भयो, अब मिल्यो, मिल्छ।
ठिक, अनि
ल हेर्नुहोस्, पोजिटिभ थिङ्किङ भनेको यस काम गर्दा हुन्छ नि त, बिग्रिसक्यो ठ्याक्कै देख्दा देख्दै यहाँ सिनमै देख्दा देख्दै बिग्रिसकेको थियो, ओहो भन्ने होइन क्या, यता हेर्नु भइहाल्छ नि त, बन्छ होइन, बनाएको कुरो बिग्रिन्छ, बिग्रिएको कुरो बन्छ, त्यति कुरो थाहा छ होइन।
बनाइहाल्ने हो, बनिहाल्छ आफै, फेरि बनाउने हो एकदमै।
अब मलाई हजुरको यहाँ परिचयबाट म अलिकति सानो एक मिनट बोल्दै म अनि तपाईँलाई काम गर्दै।
हजुर नमस्कार, म प्रेमप्रसाद बोलखे, काभ्रे पलाञ्चोक जिल्ला कुसादेवी अब गाविस भनौँ, पनौती नगरपालिका 2 भाखा अहिले।
हजुर हजुर
म चाहिँ यहाँ अब भयो 3-4 वर्षै यसरी टनेलमा गोलभेडा खेती।
हजुर
मेरो धेरै त छैन, जम्मा दुईवटा मात्रै टनेल छ।
हजुर
अनि हामीले यो चाहिँ पानी रहित भन्छौँ है।
हजुर
त्यो बर्खाको बेलामा गोलभेडालाई हाम्रो यो पाहाडमा पानी धेरै पर्छ, गोलभेडा मर्छ।
हजुर
अनि त्यसलाई चाहिँ हामीले यो टनेल खेतीबाट चाहिँ गोलभेडालाई जोगाएर लाभ लिन सक्छौँ।
बाटो चाहिँ
अब मैले रोपेको गोलभेडा केही न केही हाम्रो फागुनसम्म त राम्रै उत्पादन दिन्छ यसले।
दिन्छ है।
एक वर्ष ठ्याक्कै मैले फागुनमै रोप्या हो यो। अब यो एक वर्ष ठ्याक्कै फागुन चैतमै रोप्या हो बेर्न।
यो अहिले फागुन रुपियाँ बिउ यही हो, यो बेर्ना। अब यसरी यसले फल कहिलेबाट दिन थाल्छ?
अब यसको असारको दोस्रो हप्ताबाट थोरै मात्रामा फल दिन सुरु गर्छ।
सुरु गर्छ।
अनि मेन मध्ये भनेको हजुरको साउन, भदौ, असोज, कार्तिक 4 महिना चाहिँ विशेष रूपमा हामीले फल लिन सक्छौँ। अब लगानी उठाउन सकिन्छ।
यसबाट फाइदा उठाउन सक्यो, लगानी उठाउन कतिको फाइदाजनक छ यो? जस्तो कोही कोहीहरूले चाहिँ यस्तो व्यवसाय गर्न चाहनुहुन्छ भने के भन्नुहुन्छ उहाँहरूलाई?
फाइदा यसमा छ। यो चाहिँ बच्चालाई भन्दा नि बढी हेर्नुपर्ने हुन्छ। गोलभेडालाई चाहिँ असाध्यै नै केयर गर्नुपर्छ।
हेर्नु नै ए
आज एक दिन हेरिएन भने भोलि फेरि यो जान्छ, हजुरको मतलब मर्छ नै।
त्यस्तो त्यस्तो।
अनि के भएको छ भनेर त्यसलाई बेलैमा औषधि उपचार।
हजुर हजुर
म चाहिँ विष एकदम कम प्रयोग गर्छु।
हजुर। बिस धेरै छैन है त्यो काट्ने कुरा।
यसमा चाहिँ हामीले उ गर्छौँ, यो गहुँतबाट अङ्गेरी, गहुँत, कालीमुन्टे, तितेपाती राखेर विष बनाउँछु मैले। अनि
ए भनेको यो उहरू पनि।
अर्ग्यानिक प्रायः जसो मैले अति नै भयो भने अन्तिम अवस्थामा मात्रै मैले रासायनिक विष प्रयोग गर्छु, नत्र भने म रासायनिक विष प्रयोग गर्दिनँ।
हजुर।
म चाहिँ खालि यहाँ एक लाइनमा 22 वटा हुन्छ हजुर, 22 एउटा कोलोमा 44 44 44 44
कति कति बोर्ड छ अङ्कल यहाँ? ए हो र?
ए यो भनेपछि यता भनेपछि
हामीले नापेरै लगाउँछौँ यसलाई।
है यति यति मिटर यति फिट,
यति यति हात भन्ने कुरो चाहिँ हामी चाहिँ लगभग 22 देखि 24 इन्चमा लगाउँछौँ।
ए यो सबै त्यो सिस्टम अनुसार लगाइएको हुन्छ।
त्यो सिस्टमै लगाउनु पर्छ, नत्र भने बाक्लो भयो भने उत्पादन कम हुन्छ। र अनि आएका यी मुन्टाहरू छ है, मेरो हिजो अलिकति काटेँ, तर अझै पनि यहाँ हाम्रो भी छ, यो हजुरले यसमा देख्न सक्नुहुन्छ।
यसलाई
म तपाईँलाई राम्रै उसमा देखाइदिन्छु। यहाँ
यहाँ
यो भीभन्दा मुनिका हाँगा जति सबै काटिदिन्छौँ हामीले। अनि सिङ्गल मात्र लाने, एउटा यो डोरीमा, एउटा यो डोरीमा, यो डोरी मिलाउँदै गरिराखेको भएर चाहिँ आज पुरै देखिएको छैन। यसलाई चाहिँ हप्ता दिनमा यसलाई चढाउँदै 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 यहाँ माथि लाने हो।
मिलाउनु पर्छ। ए त्यसरी।
र अनि आएका यो अनावश्यक हाँगाहरू हुन्छन्, यसले उत्पादन कम दिन्छ, मल मात्र चुस्छ। जुन हजुरले यसमा हेर्नुहोस् त, यो यहाँ फलको उ लागेको छ, यसलाई हामी चोर हाँगा भन्छौँ। यसलाई हामीले कैँचीबाट काट्नुपर्ने, तर मैले कैँची आज नलिएर आएको भएर यसरी हामीले यो निकालिदिन सकिन्छ कैँचीले नै, सिस्टममा कैँचीले।
ए कैँचीले काट्नुपर्छ है सिस्टम अनुसार। तपाईँले यसको ट्रेनिङहरू पनि लिनुभएको थियो कि के थियो?
मैले लगभग यो पातीखोरिया सहकारीबाट मैले सिटिबिटीले प्रदान गरेको तालिम पनि ल्याएको थिएँ।
ए कसरी के गर्ने भनेर।
मैले 3 महिना है, 3 महिना तालिम लिएको।
हजुर हजुर
अब यो टनेलामा गोलभेडा, अनि मेरो बाहिर हजुरको यहाँ आउन सक्नुहुन्छ।
हजुर।
यहाँ अब पशुपालन पनि सँगसँगै भएको हुनाले यो चाहिँ हाम्रो घाँस, विशेष यो घाँस चाहिँ यो यहाँ त्यति यो क्षेत्रमा त्यति छैन।
वाह वाह वाह, विशेष कुरा देखाउँदैछौँ है आज है। वाह, यो के घाँस हो
एउटा बिरुवाको नेपियर हो सुधारिएको, एउटा बिरुवा बराबर 250 रुपियाँमा मैले किनेर एक भित्ताको टुक्रा लिएर आएर अनि बिउ जगाउँदै जगाउँदै लगाएको छु है।
यो?
धेरै धाङ लगाइसकेँ।
आमामा, यो यो यो
यसलाई आफैले फुटाउँदै फुटाउँदै यहाँ काँक्रोहरू छ यहाँ, अनि मेरो तल उसमा फर्सी लगाएको छु मैले, बेच्न पनि पुग्छ, राम्रै आएको छ अहिलेसम्म।
यो आफूलाई खाना बेच्न पनि पुग्छ, आम्दानी यसले अलिकति।
अलिअलि यो आर्थिक टेवा दिएछ। अब यहाँ हेर्नुहोस् हजुरको ए काँक्रो यसरी अब यसलाई 2-3 दिनमा टिप्न मिल्छ।
काँक्रोको सुन्दरता हेर्नुहोस्। वाउ, ल हेर्नुहोस्।
अब यसरी उ गर्ने मैले छ्यासमिसै गरेको छ, किन भन्दा अब यहाँ विशेष त अब लगानी गर्ने धेरै पनि नभएकोले हामी जति हुन्छ त्यतिलाई चलाउने भनेर
यहाँ पनि हेर्न सक्नुहुन्छ होइन यहाँ। वाह,
यो काँक्रो यहाँ फलिरहेको छ। अब यहाँ म चाहिँ अलिकति
यसलाई फल्या नभनौँ न, फलिरहनु भएको छ।
फलिरहेको छ। अनि
प्रकृतिले दिएको वरदान होइन, यसका सन्तानहरू यहाँनिर।
यो म चाहिँ यहाँभन्दा पनि अझ यसो नोकरी पनि गर्दैछु र यहाँ आएको बेलामा बिदाको मौका छोपे मात्रै हो है।
ल हेर्नु, चाह्यो भने केही नहुने छ त अङ्कल।
यो सबै कुरो राम्रै छ। अब यहाँ कुरिलो पनि एक दुई जाङ यसो, अब यो चाहिँ खानुलाई मात्रै हो मेरो, आफूले खानुलाई।
वाउ, हजुर हजुर,
अनि यो हजुरको यहाँ अफिलै होला ज्वाइँ साहब, अलि बिस्तारै आउनु होला।
केही छैन केही छैन।
यहाँ हाम्रो यहाँ तल
यसरी यता चाहिँ पशुपालनहरू यतापट्टि छ भने यसको मलहरू चाहिँ
हामीले प्रयोग गरेर यहाँ यसरी गहुँत जम्मा बनाउँछु र यो बोट बिरुवालाई रासायनिक मलभन्दा नि गहुँतै हाल्न उपयुक्त बनाएर हामीले तालिममा सिकाए अनुसारकै मात्रा मिलाएर हाल्छौँ।
ए यो
यो हामीले हाल्दाखेरि बोट बिरुवामा एक भाग गहुँत र 3 भाग पानी गरेर हाल्नुपर्छ।
यसले यसले यसले
युरिया मल हाल्नु पर्दैन, कुनै पनि अर्को देशी मल भन्छन् जुन, रासायनिक मल हाल्नु पर्दैन। यो
ल हेर्नुहोस् त, यो सुन्दर कुरा। यो कुरा चाहिँ मल खोजेर मल पाइएन भन्नको लागि चाहिँ यसरी
पाइएन भन्नु पर्दैन। यो मल छैन भन्नेमा खेती गर्नलाई रोकिँदैन। अब यसलाई अझ पनि अझै मलको रूपमा प्रयोग गर्ने हो भने चाहिँ हजुरको गोबर पनि मिसाएर बनाउन सकिन्छ।
यसमै
यसमै गोबर मिसाएर 15 दिन जति राखेर हामीले चाहिँ नि
छर्क्यो भने
छर्क्यो भने, हाल्यो भने यसले धेरै दुईवटा फाइदा हुन्छ। एक त बिरुवालाई चाहिने आवश्यक पोषण तत्त्वहरू लिन्छ, अर्को रोग किराबाट जोगाउँछ। गहुँ त गनाउँछ, गनाएपछि किरालाई आक्रमण कम गर्छ, दुईवटा फाइदा हुन्छ।
ए अनि स्वस्थकर खानेकुरा नि पर्यो,
अनि मैले यहाँ अनि मैले चाहिँ अर्को बिस त नभनौँ, अर्ग्यानिक बनाएको छु। त्यसमा चाहिँ मैले लसुन, अँगेरी, तितेपाती, यो गहुँत, अनिखेरि यो खोर्सानीहरू त्यो राखेर मैले एक प्रकारको विष मैले घरमा बनाएर राखेको छु। त्यो चाहिँ सानो भाँडामा छ। त्यो चाहिँ छर्किँदाखेरि 1/10 बनाएर पातमा पम्पबाट दिनुपर्छ, यहाँ मिलाएरै।
त्यो मिलाएरै गर्नुहुन्छ। अनि अङ्कल यो विषहरू यताउति हाल्दाखेरि मास्क लाउनुहुन्छ है?
मास्क एकदम, म त अब त्यो टनेलमा जाँदा पनि मास्कै लगाएको भएर अहिले यहाँ मास्क खोलेको छु।
यो स्वास्थ्य, वाउ, होइन यो स्वास्थ्य, यस्तो स्वास्थ्यसँग सजग हुनुपर्ने जरुरी छ।
त्यो स्वास्थ्यलाई सजग भएर मेरो चाहिँ यो डोलो फर्सी हो है, यो लहरे फर्सी खाने होइन।
फर्सी हेर्नुहोस्, यो फर्सी चाहिँ लहरे फर्सीलाई चाहिँ किनभने
यो 2-3 दिन पछाडि अब टिप्न सकिन्छ यसको फल त होइन, फलै टिप्ने हो यसको, के उसको फलै टिप्नुपर्छ।
मुन्टा कि के यहाँनिर फल चाहिँ यहाँ यस्तो टाइपको
निकै फलिरहेको छ, राम्रो उत्पादन राम्रो भयो। भर्खर सुरु भयो, हिजो अलिकति थोरै मात्र अलिकति बिक्री, हिजो अलिकति बिक्री 15-20 किलो गरियो।
बोनी गर्नुभयो।
अब फेरि 2 दिन पछाडि फेरि टिप्न मिल्छ।
ए हाम्रो यहाँ तलैसम्म होइन?
यो तलैसम्म। यो त मेरो अब सवारी साधनको पनि सुविधै छ हाम्रो, विकट होइन, पहाडको पहाड भनेर पहाड होइन, उता पनि दुवैतिर हामी बिचमा।
हजुर। ए बाटो यहीँनिर, बाटो यता नि छ उतापट्टि नि छ, जताबाट नि चाहियो भने। यो के को बोट हो यो? सार्नु भयो कि सर हो?
यो होइन, यो त यतिकै राखे मात्रै हो, खाँचो जस्तै राखे हो, केही होइन।
ए ए
यस्तै छ, अब गर्नै पर्यो, केही न केही त गर्नै पऱ्यो है, कि विदेश जानु पऱ्यो कि त गर्नु पऱ्यो भनेपछि त अब यति राम्रो फल्दैछ किन जानु पऱ्यो।
गर्नु पऱ्यो नि। ल नेपालमा तपाईँलाई विदेश,
हेर्छ त त्यहाँ दाइ साहब, ल कति राम्रो फलिरहेको छ, मजाले फलिरहेको छ, दिइरहेको छ।
ल ल यहाँ हेर्नुहोस् त, वाउ। अब यो हेर्नुहोस्, यो फल देख्दाखेरि पनि एउटा आत्मसन्तुष्टि, किसानको उपलब्धि, आत्मसन्तुष्टि, रिजल्ट होइन।
रिजल्ट भनौँ न, अब वर्षभरि पढेर रिजल्ट आएको जस्तै हामीलाई यो फल दिन सुरु भए पछाडि चाहिँ असाध्यै राम्रो लाग्छ रिजल्ट।
यो फल दिएपछि यसको रिजल्ट। Okay okay okay. अनि रमाइलै छ अङ्कल। अब यताउति गरेर घर परिवारसँग बसेर भाइ बहिनीलाई पढाएर होइन, यसरी गरेर चाहिँ एउटा आम सबैको यो कथा हो।
सबै कुरो
फेरि यो तपाईँ हाम्रो प्राय मान्छेहरू कथा हो।
सबै नेपालीको नै कथा भन्नु पऱ्यो।
यसरी जीवनयापन कोही ठाउँमा चलेको छैन भने यसरी गर्न सकिन्छ। तपाईँहरू त्यही अनुसारको
नआत्तिनु, हतोत्साही भयो भने केही नै हुँदैन।
केही नै हुँदैन नि। आत्मबल बढाएर यो मकैको बिउ हो,
आत्मबल यो मकैको बिउ यहाँ छर्न बाँकी नै छ मेरो।
यता छर्नै बाँकी छ।
यहाँ कुनै मैले प्लट प्लट गरेर लाउँछु, त्यहाँ फल्दैछ भने त्यही जातकै बिरुवा फेरि यहाँ रोपेर फेरि सुरु गरेको छु।
ल अब उतापट्टिको टनेल हेर्न जाउँ एकचोटि।
उतापट्टि टनेल पनि हेरौँ।
उतापट्टि टमाटरहरू नै छ। यहाँ तिन दाजुभाइहरू मिलेर चाहिँ यहाँ चाहिँ
अब यहाँ मेरो पहिला लसुन थियो, मैले लसुनभित्र यो राजमा राखिदिएको थिएँ। अब यसो खानेलाई भनेर आफैले उयो गरे हो है।
यता यता अर्को यता उता होइन, यहाँ के लाग्यो
यहाँ मकै छरेको छ।
छरिसक्यो है। यसै गरी यहाँ टनेलहरूलाई चाहिँ हेर्नुहोस् त, यस्तो यहाँनिर सदुपयोग गरेर चाहिँ पछाडि ब्याकग्राउन्डबाट यहाँ देख्न सक्नुहुन्छ। यतै पछाडि सबै लगाइसक्नु भएको छ
अब यता पनि छ दुईवटा टनेल, हामी तिनजना दाजुभाइले मिलेर गरिराखेका छौँ है।
है। यहाँ फर्सी गोलभेडा यसरी टनेल लगाएर चाहिँ सदुपयोग गर्नुभएको छ।
दुईवटा
ठिक छ ल, अङ्कलको अरू कामहरू पनि थियो होला,
मेरो छ, अलिकति एकछिन अब गर्नै पऱ्यो। म लागेँ हजुर, नमस्कार।
परेन परे आउनुहोस् यता गएर नमस्ते गर्ने। अहिले छुट्टी नै हो र।
अब अलिकति काम गरौँ कि भन्ने कुरो भयो
समग्रमा चाहिँ सबैको किसानहरूको जय होस्।
समग्रमा। हस्, नमस्कार, धन्यवाद।
Thank you uncle. अरू के के भन्नुहुन्छ किसानहरूलाई?
होइन ठिक छ, आफ्नो गर्नुपर्छ गर्नुहोस्, पछाडि नहट्नुहोस्। अब खालि विदेश विदेश भनेर पनि त्यत्तिकै पैसा उसमा बोटमा नफल्ने नै हो, दुःख गर्नुपर्छ। उहाँको दुःख यहाँ 8 घन्टा गर्नुभयो भने जीवन धान्नलाई असाध्यै सहज हुन्छ। यति नै हो हजुर।
यति नै भन्दै हामी यो छोटो मिठो यो उपलब्धिमूलक र यो मोटिभेसनल भिडियो यसरी हेर्नु, बाख्राका पाठाहरू, बाख्रा पनि पालन छ, सबै कुरा चाहिँ घरमा के छैन भन्ने कुरा, के छैन भन्ने मात्र छ, सबै कुरा छ होइन। आफ्नो गाउँठाउँमा यसरी सुविधाहरू मिलाएर सबैसँग अहिले पालिका, नगरपालिका, वडासँग समन्वय गरेर यति गर्न चाहनुहुन्छ भने सबै कुरा सुविधाहरू पनि दिन्छ। तर अर्काको भर पर्नुभन्दा आफै केही गर्न सक्नुहुन्छ भन्ने यो ज्वलन्त उदाहरणलाई हामीले यो भिडियो मार्फत देखाउँदै हजुरहरूमा आज बिदा हुन चाहन्छु। टाटा, बाई बाई। हजुर।